मैले जब मास्टर्स गरेँ एनडियुबाट, त्यति बेला कुन चाहिँ साल थियो भन्दा 2006मा मैले एमए गरेको। अब 2006मा म एमए गर्दाखेरि त्यति बेला चाहिँ यहाँनिर के प्रावधान थियो भन्नुहोस् तपाईँहरू? त्यति बेला थियो प्रावधान? अहिलेसम्म बनेको छ प्रावधान भन्नुहोस्? तर हामीलाई थाहा छ हामी कतिको लिगल हो भनेर। अगर त्यस्तो तपाईँहरूले सोच्नुहुन्छ कि यिनीहरू क्वालिफाइड छैन, कुनै के छैन अरे, पढाउनु जान्दैन अरे, ब्याकिङले गर्दा मात्रै पाएको अरे, होइन चोर दैलोबाट छिरेको अरे भन्छ हामीलाई, ठिकै छ तपाईँले भन्नुहोस्, भन्दा केही हुँदैन। तर त्यो पुष्टि गर्नुको लागि तपाईँहरू स्कुलमा आउनुहोस् न, स्कुलमा आएर एक एकजना स्टुडेन्टलाई सोध्नुहोस्, सोध्नुहोस् स्टुडेन्टहरूलाई। त्यो फेसबुकमा नाना थरीको कमेन्ट्सहरू हामी पनि पढ्थ्यौँ, पढ्थेनौँ होइन, हामी पढ्थ्यौँ, किनभने हामीसँग रिलेटेड कुरा हामी पढ्छौँ होइन, हामी पढ्थ्यौँ, तर हामीले त्यसको रिप्लाई गर्थेन, किनभने हामीले एउटा रिप्लाई गर्ने त्योभन्दा घिनलाग्दो घिनलाग्दो वर्ड्सहरू युज गरेर चाहिँ त्यहाँनिर कमेन्ट आउँछ, जुन चाहिँ हामीले युज गर्नु सक्दैनौँ। हामी एज अ टिचर हामीले त्यो शब्दहरू प्रयोग गर्नु सक्दैनौँ। जजमेन्ट आएको छ है, 313 चाहिँ हामी इलिगल टिचर्स हो भनेर है। ठिकै छ, उहाँहरूले हामीलाई जजमेन्ट सुनाइदिनु भयो, किनभने कोर्टको पनि हामी रेस्पेक्ट गर्छौँ, कोर्टलाई किनभने हामी केही भन्नु चाहँदैनौँ। यत्रो दिनसम्म हामी पनि लिगली फाइट गरिरहेको थियौँ, हामी इन्डिभिजुअली नभए पनि हामी एज अ ग्रुप है हाम्रो पनि प्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यही कारण चाहिँ हामी पनि लिगली फाइट गरिरहेको थियौँ। तर के भयो, हामीलाई अचानक जजमेन्ट सुनाइदिनु भयो हामी इलिगल अरे भनेर। ठिकै छ, हामी इलिगल हो भने मैले जब मास्टर्स गरेँ एनडियुबाट, त्यति बेला कुन चाहिँ साल थियो भन्दा 2006मा मैले एमए गरेको। अब 2006मा म एमए गर्दाखेरि त्यति बेला चाहिँ यहाँनिर के प्रावधान थियो भन्नुहोस् तपाईँहरू? त्यति बेला थियो प्रावधान? अहिलेसम्म बनेको छ प्रावधान भन्नुहोस्? हामी इलिगल हो भने चाहिँ लिगल चाहिँ हामी चाहिँ कसरी चाहिँ एप्लाई गर्नु सक्थ्यो त्यति बेलाको जमानामा? अब अहिलेको दिनमा म 42 प्लस भइसकेँ, एज 42 प्लस भइसकिसकेँ, यति बेला आएर चाहिँ हामीलाई इलिगल भन्छ है। ठिकै छ, भन्नेले भन्दै गर्छ, तर हामीलाई थाहा छ हामी कतिको लिगल हो भनेर। अगर त्यस्तो तपाईँहरूले सोच्नुहुन्छ कि यिनीहरू क्वालिफाइड छैन, कुनै के छैन अरे, पढाउनु जान्दैन अरे, ब्याकिङले गर्दा मात्रै पाएको अरे, होइन चोर दैलोबाट छिरेको अरे भन्छ हामीलाई, ठिकै छ तपाईँले भन्नुहोस्, भन्दा केही हुँदैन। तर त्यो पुष्टि गर्नुको लागि तपाईँहरू स्कुलमा आउनुहोस् न, स्कुलमा आएर एक एकजना स्टुडेन्टलाई सोध्नुहोस्, सोध्नुहोस् स्टुडेन्टहरूलाई, यो टिचरले कस्तो पढाउँछ, उसले पढाउँछ पढाउँदैन अरे। हामी त बस्तीको स्कुलमा पढाउने टिचर्सहरू हो, तर भए पनि हाम्रो स्टुडेन्टहरूले हाम्रो सब्जेक्टमा 82-83% लिएर पास गरेको छ। म अरूको भन्दिनँ, मेरो सब्जेक्टको पर्टिकुलरली मैले भन्दाखेरि गरेको छ। आज तपाईँहरूले आएर चेक गर्नु सक्नुहुन्छ, आजभन्दा कति वर्ष भइसकिसक्यो हामीले माध्यमिक गराएको, एचएस गराएको है। भनौँ है भने त एचएस सेक्सन त हामीले गर्दा मात्रै चलिरहेको छ, नत्र एचएस सेक्सन त हाम्रो हिल्सको प्राय स्कुलमा हुन सक्ला यहाँनिर के भन्छ यो गाउँबस्तीमा स्पेसली, किनभने टाउन एरियामा त 11, 12 पहिल्यैदेखि चल्दै थियो होला, तर हाम्रो गाउँबस्तीमा थिएन। तर अहिले चाहिँ केले गर्दा भएको छ, हामीले गर्दा 11, 12 चल्दैछ। ठिकै छ, आजको दिनमा हामी स्कुल गएन, 11, 12 कसले पढाइदिने? त्यति बेला त्यो के भ्याक्युम फिल गर्नुको लागि कहाँबाट ल्याउने मान्छे, अचानक मान्छे क्रिएट गर्ने हो कि के गर्ने हो? तपाईँहरूले के सोच्नु भएको छ? सोच्नु भएको छैन होला गभर्मेन्टले पनि होइन। तर डाइरेक्ट हामीलाई इलिगल तिमीहरू निक्ल मात्रै भनेर भएन नि त, हाम्रो पनि त भविष्य छ, हाम्रो भविष्य छैन, हाम्रो नानीहरूको भविष्य छ होइन। हामीले अहिलेसम्म हाम्रो स्टुडेन्टहरूको भविष्यको लागि हामी खटेर उनीहरूलाई पढाइरह्यो अरे, उनीहरूको मात्रै भएन नि त, हाम्रो पनि त नानीहरू छ, हाम्रो पनि त नानीहरूको फ्युचर छ। अचानक तिमीहरू इलिगल हो, तिमीहरू निक्ली भन्दाखेरि त हामीलाई पनि त पच्दैन यो कुरा। यत्रो दिनसम्म हामीले यसरी प्रोटेस्ट गरेको थिएन, किनभने हामी एज अ टिचर हामीलाई पनि याद छ हामीले कतिवटा कुरा भन्नु हुँदैन भनेर हामी सोच्यौँ कि होइन, हामी कानुनी प्रक्रियामा जाँदैछ, हामी लिगली फाइट गर्दैछ। त्यो फेसबुकमा नाना थरीको कमेन्ट्सहरू हामी पनि पढ्थ्यौँ, पढ्थेनौँ होइन, हामी पढ्थ्यौँ, किनभने हामीसँग रिलेटेड कुरा हामी पढ्छौँ होइन, हामी पढ्थ्यौँ, तर हामीले त्यसको रिप्लाई गर्थेन, किनभने हामीले एउटा रिप्लाई गर्ने त्योभन्दा घिनलाग्दो घिनलाग्दो वर्ड्सहरू युज गरेर चाहिँ त्यहाँनिर कमेन्ट आउँछ, जुन चाहिँ हामीले युज गर्नु सक्दैनौँ। हामी एज अ टिचर हामीले त्यो शब्दहरू प्रयोग गर्नु सक्दैनौँ। हजुर, त्यस्तो स्ल्याङहरू हामी युज गर्नु सक्दैनौँ हामी एज अ टिचर, किन उनीहरू सँगसँगै हामी त्यो लेभलमा गिरेर हामी बाँच्नु सक्दैनौँ भनेर चाहिँ हामीले मिडियामा अहिलेसम्म नआएको। तर आज चाहिँ बेसी नै हुँदाखेरि चाहिँ हामीलाई कर पर्यो। यो पनि हाम्रो एउटा हाम्रो शान्ति र्याली छ, प्रशासन छ है। अनि आज चाहिँ हामीलाई चाहिँ कर परेर चाहिँ हामी यसरी मिडिया अगाडि बोल्नुपर्ने भएको स्थिति।